गैंडाकोट स्थित सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चोलानाथ उपाध्यायले नेपाल कृषिमा धनी भए पनि कृषिमा सोचे जति उत्पादन गर्न नसकेका कारण सहकारीहरूले पहिलो प्राथमिकतामा किसानलाई राखेर कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। यसो गर्नाले उत्पादन सँगसँगै रोजगारीको पनि सिर्जना हुन्छ। उपाध्यायले भन्नुभयो, आफ्नो वडाको गहनाको रूपमा रहेको यो सहकारीलाई नगरपालिकाको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
सर्वप्रथम त हाम्रो म यहाँ आएपछि टाप्रे घाटीको चौरमा यो भवन बनाएर यति कारोबार गर्ने सहयात्री नेपालले प्रवर्धक गरेर सहयात्री बचत तथा ऋण संस्थाले बिचमा निदायो के रे भनेर धेरैजनाले आश मारेको ठाउँ अहिले आएर यो ठाउँमा पुग्दा मलाई गर्व लाग्छ, किनभने मेरो वार्डको एउटा गहना भन्ने यही हो। छन यहाँ सहकारी धेरै छन्, तर वार्डको भनेको एउटा आफ्नो वार्डको गहना भनेको अर्कै हुन्छ। र सहकारी यहाँ नेपालका पहिलो सहकारी पनि यहीँ छन् र धेरै सहकारी ग्राम भन्नाले धेरै सहकारीहरू यहाँ छन्। तैपनि हाम्रो यो वडाको सहकारीले 4-5 वर्षको पिरियडमा अलिकति फड्को मारेर सबैसित चिनिने भइराखेको छ। यसमा धन्यवाद दिन चाहन्छु, किनभने सञ्चालकको पनि केही हात हुन्छ। सर्वप्रथम त मैले के भन्न चाहन्छु भने हाम्रो यो संस्था माथि लानको लागि कर्मचारीको ठुलो हात हुन्छ। सञ्चालक समितिले बाटो फुकाइदिन्छ, कर्मचारीले आउने ग्राहकहरू सदस्यहरूलाई राम्रो तरिकाले बोल्ने, राम्रो तरिकाले काम गर्ने भएन भने त्यसमा धेरैले माया मार्ने आशा अलिकति कम हुँदो रहेछ। त्यस कारणले पनि नम्र हिसाबले यो चलाउनको लागि भूमिका हाम्रो सबै कुरा अप्ठ्यारो फुकाउने जति यहाँका सञ्चालक समितिको काम हुन्छ, यो सहकारीलाई माथि उचाइमा पुर्याउन हाम्रा कर्मचारीको पनि ठुलो हात हुन्छ। उहाँहरूलाई अहिले यो पिरियडको लागि मैले धन्यवाद दिनुपर्छ, किनभने पहिलाको हिसाबले अझै पनि हामी राम्रै रहेछौँ भनेर नभन्नुहोला। फलेको हाँगो जहिले सुकै नुङ्नुपर्छ। हामी नुङ्गेर बात गर्ने, नुङ्गेर सुविधा दिने, अहिले यस्ता सुविधा दिने सहकारीहरू धेरै छन् र हामीले कृषिमा लगानी लगाए ठिक हुन्थ्यो भन्ने एकजना साथीले, पूर्वोक्त साथीले भन्नुभयो। अहिले हामीले यहाँबाट लगेको ऋण कृषिमा लगानी गरेर 10 जनाले करेसाबारी गरिदिनु भयो र दर्ता गर्नुभयो भने गरेको संस्थालाई ज्ञान केन्द्रले नि 25 लाख रुपियाँ अनुदान तोकेको छ। त्यस्तो मैले यस्ता गराउन सकिएन। कसैले सक्नुहुन्छ दर्ता गरेर 10 जनाले करेसाबारी र अर्ग्यानिक खेती गरेको देखाउन सकिन्छ भने अझै पनि 25 गतेसम्म, यो महिनाको 25 गतेसम्म हामीले त्यो फर्म भर्न सकिन्छ, त्यो अनुदान रकम ल्याउन पनि सकिन्छ। र यी धेरै यस्ता खालका धेरै छन्। 1.5 करोड त अहिले नै लगानी गर्नको लागि खुलाएको छ ज्ञान केन्द्रले। यहाँ नगरपालिका ती सूचनाहरू आएका छन्। अहिले ज्ञान केन्द्र पनि पुग्न पर्दैन, धेरै अफिसहरू हाम्रो यहीँ काउसदीमा आइराखेका छन्। त्यस कारणले नै हामीले काम पनि गर्ने, अनुदानका पैसा लियो भने भोलि फिर्ता गर्न नपर्ने। त्यस कारणले यस्ता कामहरू सबैले कृषि पेसा हाम्रो 95% किसान भन्ने तरकारी बिहान बेलुकी ल्याउन दोकानमा जाने यो अलि अमिल्दो भएको छ। हाम्रो करेसाबारी राम्रो तरिकाले चलाइयो भने तरकारी बेसाउन पर्दैन, त्यति बेच्न नपुगे पनि आफूले घरमा तरकारी बनाएर खायो भने त्यसलाई ठुलो मान्न पर्ने दिन आइसके। पहिला के थियो, हामीले बेसाउन जाँदा पारी चितवन जाँदा नि यति तरकारीहरू यति फलफुलहरू केही पाइँदैन थिए। त्यो बेलामा भए तरकारी खाने नभए त्यहाँबाट जिरा मेथी ल्याएर रस बनाएर खाने दिन थिए। अहिले घर घर तरकारी ल्याएपछि बाहिर टिप्न जानभन्दा त्यता किन्न छिटो जस्तो देखा परेको छ। हेर्दा यो बानी हामी सबैले सपार्यौँ भने त्यो ठेलाको तरकारी भन्दा घरको तरकारी धेरै स्वास्थ्यकर छ। ठेलाको तरकारी कस्तो हुन्छ भन्ने कुरामा मैले एउटा अलिकति समय लिने भएँ। यही हाम्रो नयाँ बस्ती, चितवनको नयाँ बस्तीमा एकजना हाम्रो साथी गएर साह्रै राम्रो रायो साग देख्नुभएछ। उहाँलाई रायो साग साह्रै मनपर्ने, मलाई रायो साग दिनुहोस् बहिनी भन्दा मैले औषधि छिटेको हिजो हो, 7 दिनसम्म खाना हुँदैन, मैले 7 दिनको औषधि छिटेकी छु, 7 दिनपछि आउनुहोला भनेर उहाँ फर्केर आउनुभएछ। एकजना व्यापारी गए, त्यसैको भोलिपल्ट त्यही साग टिपेर ल्याए। उनले औषधि छिटेको भए पनि बेच्नेलाई के स्वास्थ्यको ख्याल भएन, स्वास्थ्यको उनलाई के ख्याल, पैसाको मतलब हो, स्वास्थ्यको मतलब भएन। त्यही साग ल्याएर हाम्रो पुलचोकको वारिपट्टि बजार एउटा मन्डीमा मन्डी जस्तो एउटा दोकानमा राखेर बेच्नु भएछ। तिनै अघिल्लो दिन गएको औषधि छिटेको भनेर छोडेर आउने साथीले 5वटा मुठा लिएर गएर टन्न पकाएर परिवारले खाएर 2-4 साग खान पर्यो, राम्रो साग रहेछ भनेर उहाँले पकाएर खाएपछि सब परिवार झाडाबान्ता भएर अलिकति मृत्युको सङ्घारमा पुगेर बच्नुभयो। त्यस कारणले पनि ठेलामा ल्याउने कस्तो तरकारी ल्याउँछन्, 3 दिनको देश एक्सपायर हुने औषधि छर्दाखेरि धेरै महँगो पर्ने, 7 दिनको 21 दिनको छर्ने हुँदाखेरि सस्तो पर्ने हुँदा व्यापारीले कसरी सस्तो पर्छ भन्ने भावना छ। उहाँहरूले पनि आफूलाई कसरी सस्तो पर्छ भन्ने सोच्नुहुन्छ। अनि औषधि छिटेको व्यापारीलाई स्वास्थ्यको ख्याल नराखेर ल्याएर यहाँ बेच्छन्। त्यस्तै तरकारी हामीले खाइराखिएको छ। यो विषादी, आज खाएको विषादी हाम्रो 1 ग्राम शरीरमा जम्मा भयो भने त्यो कहिल्यै नष्ट हुँदैन। अर्को दिन कुनै दिन खाइयो भने त्यसैमा थप हुन्छ। हाम्रो जति वेटको शरीर छ त्यति ग्राम विषादी हाम्रो शरीरमा जम्मा भयो भने उसले मृत्यु गराउँछ भनेर हामीलाई तालिममा, कृषि तालिममा बताउनु भएको थियो। यस्तो खालको विषादी धेरै खाने तरकारीमै हो, अरूमा भन्दा अरूमा एक दुईचोटि छर्ने पनि पुग्छ भने तरकारीमा हामीले घरै पनि कति छर्नुपर्छ। अहिले त किराको प्रकोपले मकैमा पनि महिनामा तिनचोटि चारचोटि विषादी छर्न पर्ने भयो। कुनै चिज विषादी रहित खान गाह्रो छ। त्यही पनि हामीले करेसाबारी लगाइयो भने त्यति धेरै आफ्नो शरीरलाई हेरेर पनि धेरै विष राखिँदैन। विष राखिएछ भने नि डेट अफ नभएसम्म टिपिँदैन। त्यस कारणले नि स्वास्थ्यलाई एकदम राम्रो गर्छ। त्यसो भएर करेसाबारी यहाँ हाम्रो किसानहरूले सकभर कोसिससँग गरिदिनु भयो भने मैले बताएँ 25 लाख रुपियाँ छुट्टिएको पनि छ। त्यसको अनुदान लिने प्रायोरिटीमा परिदिनु भयो भने उता अनुदान पनि आउने, घरको तरकारी खाना नि पाइने, 10 जना मिलेर दर्ता गरेर करेसाबारी गर्न सकिन्छ भने त्यसरी आउँछ। अहिले सरकारले के गरेछ भने व्यक्तिगतलाई प्रायोरिटी दिँदैन, बरु सहकारी समूह यस्तालाई अलिकति प्रायोरिटी दिएको छ। त्यसो भएर हाम्रो के भने नेपालमा समूह धेरै ठाउँमा समूह धेरैजनाले खोलेको व्यवसाय अलि फस्टाएको छैन। हामी के भयौँ, समूहको जति मिलेर गर्न सकियो भने व्यवसाय फस्टाउने भनेको समूहमै हो। व्यक्तिगत पाडा पालन गरेका छन् कसैले, एउटा समूह खोलेर पाडा पालन, गाई पालन, बाख्रा पालन, अहिले धेरै खालका अनुदानहरू त्यहाँ आएका छन्। त्यो देख्दा हाम्रो नि त्यस्तै अनुदान हाम्रो गाउँमा सकभर हाम्रो वार्डमा आए हुन्थ्यो, नभए नि हाम्रो नगरमा आए हुन्थ्यो भन्ने हामीलाई आशा लाग्छ। सबैले त्यस्तो काम गर्न सकियो भने एकातिर आफ्नो स्वास्थ्यको नि फाइदा, आफ्नो लगानी पनि त्यहाँ उठ्छ अनुदान भएपछि, तिर्न नपर्ने भएपछि। र हाम्रो यो एउटा सहकारीले को एउटा फाइदा अर्को के भन्नुहुन्छ भने मैले भैँसी किन्न जाँदा 10,000 ऋण लिन जाँदाखेरि काउसती गएर कृषि विकास ब्याङ्कमा 2 दिन 3 दिन यहाँबाट उहाँ गएर ऋण लिन जान पर्थ्यो। अहिले 10 लाख 10,000, अहिले 10 लाख 20 लाख ऋण लिन हाम्रा सहकारीहरूले यहीँ घर घरै दैलोमा सुविधा दिएका छन्। त्यहाँ मलाई के लाग्छ हिजो सम्झेको भने एउटा कीर्तिनाथ नेपाल भन्ने त्यहाँको प्रमुख हुनुहुन्थ्यो कृषि विकास ब्याङ्कको। धेरै लगानी हुने पछि बस्नुहोस्, थोरै लगानी हुने मान्छेलाई पहिला दिन प्रायोरिटी दिनुपर्छ, टाढाका मान्छेलाई प्रायोरिटी दिनुपर्छ भनेर उहाँले भनेको हिजो जस्तो लाग्छ। त्यसरी यहाँ पनि किसानहरूलाई थोरै थोरै ऋण दिनेलाई प्रायोरिटीमा राखिदिएर धेरै ऋण लिनेले त 1-2 घन्टा खटेर उसले काम गर्न सक्छ, व्यवसायहरू काम गर्न खट्न सक्छन्। थोरै थोरै लिने ग्राहकलाई प्रायोरिटी दिएर यहाँको कर्मचारीले पनि त्यस्तो गरिदिनु भयो भने मलाई त्यस्तो ती कीर्तिनाथ नेपालको अहिलेसम्म सम्झना आउँछ। एउटा ढकाल सर भन्ने हुनुहुन्थ्यो त्यो बेला, अस्ति भेट भयो, भेट हुँदा नि खुसी लाग्छ। त्यसरी यहाँ पनि कर्मचारीले त्यसरी प्रायोरिटीमा पारेर थोरै ऋण लिनेलाई पनि अलिकति छिटो र सुलभ हिसाबले गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। अहिले सहकारीलाई केही गर्नुपर्छ भन्दा नगरमा नि सहकारीलाई केही दिन सकिन्न भन्ने अहिले त धेरैजसो सहकारीलाई प्रायोरिटीमा हाम्रो स्थानीय सरकारले नपारेको हुँदा हामीले त्यति धेरै सहयोग गर्न सकिएको पनि छैन। सहकारीलाई के दिने हो, सहकारी त नाफामूलक संस्था हो भन्ने कुरा आउँछ त्यहाँ मिटिङमा पनि। सहकारी भनेको ब्याङ्कलाई च्यालेन्ज गरेको सहकारी हुन्। सहकारी नभएको भए ब्याङ्कले त्यति सुलभ हिसाबले दिने थिएनन्। अहिले ब्याङ्कले पनि सहकारीले गर्दाखेरि ब्याङ्कमा जाँदा नि केही सुलभ हिसाबले ऋण लिनुभएको छ उद्यमीहरूले। र यहाँ कोषाध्यक्षजीले गरेको एउटा गार्मेन्ट यहाँबाट सुरु गरेको, त्यस्तै अरू साथीहरूले पनि धेरै साथीहरूले यस्तै उद्यमी बन्नुभयो भने हाम्रा साथीहरूलाई यहाँ सहकारीलाई लगानी गर्न पनि सजिलो, एउटा व्यवसायले अलि धेरै लिने लाने धेरै कारोबार गर्यो भने सहकारीलाई फाइदा भनेको कारोबार गर्नेले फाइदा गराउने हो, जम्मा गरेर मात्रै फाइदा हुने होइन। जम्मा गर्नेले अर्कालाई काम चलाउने बाटो आउँछ, कारोबार गर्नेले फाइदा कमाउँछ। त्यस कारणले पनि कारोबार भएन र निक्षेपमा रह्यो भने त्यसको अर्थ छैन। त्यसो हुँदा उद्यमी हाम्रा कोषाध्यक्षले जसरी अरू साथीहरू पनि त्यसरी उद्योग चलाएर यहीँका सदस्यहरूलाई रोजगारीको व्यवस्था, उद्योग भएपछि रोजगारी पनि हुन्छ, गर्ने व्यवस्था गरिदिनु हुनेछ सबैले भन्दै मैले के गर्न सक्छु, मैले तन मन वचनले हाम्रो वडाको एउटा गहनाको रूपमा रहेको एउटा सहकारी छ, यसलाई जे गर्न मैले मिल्छ, के गर्न सक्छु त्यसलाई सहयोग गर्ने प्रतिबद्ध छ। यहाँ हुने सदस्यहरूलाई पनि धन्यवाद दिँदै।
कार्यक्रमका विशिष्ट अतिथि सहकारी तथा आर्थिक विकास शाखा गैँडाकोट नगरपालिकाका प्रमुख देवेन्द्र गौतमले शेयर सदस्य सहकारीका बलिया खम्बा भएका कारण शेयर सदस्यहरूले सहयात्री संस्था नै हाम्रो प्रमुख संस्था हो भन्ने सोचेर अगाडि बढ्न सकेमा संस्था माथि जान सक्ने बताउनुभयो। बैंकिङ संस्था विश्वासमा चलेको संस्था भएका कारण आफ्नो संस्थालाई विश्वास गरेर संस्था दिगो बनाउन समेत सुझाव दिनुभयो।
हामी चाहिँ फोरमहरूमा लबिङ गर्छौँ सरकारलाई, कमसेकम 3 खम्बे अर्थनीति भनेर राखेको छ उसले, सरकार, निजी क्षेत्र र सहकारी यति ठुलो महत्त्व, पोलिसीमा यति धेरै महत्त्व दिने। अनि कामको बेलामा हाम्रो मन्त्रालयमा गयो भने पहिला भूमि व्यवस्था आउँथ्यो, सङ्घमा त भूमि व्यवस्थासँग लगाएर राखेको छ। यो सबै यो मालपोत भूमि सुधारको बाहेक त्यहाँ अरू चर्चै हुँदैन। सहकारीको त त्यहाँ खोज्नुपर्छ। त्यो भएर हामीले चाहिँ यो सहकारीलाई नीतिमा मात्रै राखेर भएन, व्यवहारमा पनि गर्नु पर्यो भनेर हामीले आफ्नो फोरममा चाहिँ भन्छौँ। हामीले सकेको चाहिँ गर्छौँ, फेरि नगरपालिकाले सक्ने गर्छौँ। नगरपालिकामा पनि समस्या के छ भने अब यो सहकारीलाई विभिन्न प्रपोजल बनाएर पेस चाहिँ गरिन्छ। म आफैले पनि 2 वर्षदेखि हेरिरहेको छु। अब एकजना हाम्रो दुईजना सरहरू त यहीँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला यो पारित गर्ने समयमा। सहकारी यसलाई गर्नुपर्ने, यसलाई हामीले ऱ्याङ्किङ गर्ने अनि काम गरेका सहकारीलाई प्रमोट गर्ने, गर्न नसकेकोलाई सपोर्ट गर्ने भनेर विभिन्न कार्यक्रम पेस गरे हो। हाम्रै समितिमै ब्रेक भयो त्यो, अब उहाँहरू कहाँ पुग्दै पुगेन, उहाँलाई चाहिँ म उहाँलाई दोष दिन चाहन्न, हाम्रो समितिबाटै त्यो ब्याक भयो। त्यस कारण सहकारीलाई हेर्ने दृष्टिकोण भन्ने र गर्नेमा अलिकति फरक छ। अब हामी भन्ने र गर्ने एउटै बनाऊँ भनेर हामी लागिरहेको छौँ। यो नीतिगत कुराहरू भए, पोलिसीका कुराहरू। अब सहकार्य गर्ने यस वर्षको कुरा गरौँ, आगामी वर्ष गरौँला। यस वर्ष हाम्रो उद्यम विकासको कार्यक्रममा अहिले अलिकति जोडीहरू पनि आएको थियो। यो वडा पनि छनौट भएछ, यो वडा पनि छनौट भएछ। उद्यम विकासमा हाम्रो कोषाध्यक्षज्यू पनि समितिमा हुनुहुन्छ। त्यसको समितिमा मेयर साहबको अध्यक्षतामा यसको समिति छ, उद्यम विकास समिति। यसलाई हामीले के गर्न खोजेका छौँ भने यहाँ एउटा बस्ती छनौट हुन्छ, त्यसमा हाम्रो वडाध्यक्षज्यूको प्रमुख भूमिका हुन्छ र यहाँहरूको पनि राय सुझावले यस्ता बस्ती, त्यो बस्तीमा उद्यम गर्न चाहनेहरूको लागि तालिम र केही सपोर्ट चाहिँ नगरपालिकाबाट हुन्छ। त्यसलाई आफ्नो सेयर सदस्यलाई जोडेर हाम्रो क्षमता विकासका कार्यक्रम यो सहकारीबाट पनि जान सक्यो भने यो सहकारी पनि हुन्छ, हामीले देखाउन लायक पनि गराउन सक्छौँ। एउटा सानो नमुना हामीले 7 र 8 को, खास गरी 7, 8, 9 लाई त अझै मकैको रूपमा केही गर्ने कि भनेर व्यापक छलफल पनि भइरहेछ। यो मकैलाई व्यवस्थित बजारीकरण गर्ने, यसलाई विविधीकरण गर्ने भन्ने विषयमा पनि अगाडि बढिरहेको छ। धेरै यसको विषयमा जग्गा हेर्नेदेखि लिएर ठाउँ छनौट कता गर्ने भन्ने विषयमा यो निकै चर्चामै छ यो विषय। त्यो हिसाबले हामीले सहकारीसँग मिलेर गर्न सक्ने सानो कार्यक्रम यो वर्षको लागि, अर्को साल हामी फेरि व्यापक सोचौँला। र यस संस्थाको व्यवस्थापकीय जुन तथ्याङ्क पक्ष छ त्यो चाहिँ राम्रो छ। सञ्चालकज्यूहरू पनि कमिटेड नै हुनुहुन्छ, सबै मिलेको जस्तो लाग्छ। हिजो अस्ति यो संस्था जन्मिने बेलातिर म यही गाविस हुलाकमा काम गर्थेँ, नगर गाविस हुलाक, र बिकुको त एक मोहरेको खिसीटिउरी हुँदै थियो, अनि फेरि 1 रुपियाँ आयो भन्ने किसिमले पनि त्यति बेला अलिकति चर्चा भएको अवस्था आयो। गोविन्द सरहरू यहीँ हुनुहुन्छ, खास गरी सूर्यप्रकाश भूषाल अनि लेखराम सापकोटा मसँग अलिक बढी उहाँहरू घुलमिल थियो। अहिले लेखराम सरलाई मैले त्यति देखिरहेको छैन, कता हुनुहुन्छ पनि। त्यो स्थितिबाट आज यो स्थितिसम्म आउनु चाहिँ यो ठुलो परिवर्तन चाहिँ हो। तर सँगसँगै अब आर्थिक हिसाबले कार्य क्षेत्र अनि सदस्य विस्तारको हिसाबले यहाँ नेपालकै ब्लू व्हेलहरू पनि छन् गैँडाकोटमा केन्द्रीय कार्यालय भएको, उहाँहरूसँग सहकार्य गर्दै, अब यसमा प्रतिस्पर्धा त भन्न सकिँदैन, सहकार्य गर्दै अगाडि बढ्नुपर्ने चुनौती छ आगामी दिन।
र एक व्यक्ति एक समान प्रकृतिको सहकारी भन्यो भने पनि मैले यहाँलाई खास गरी सेयर सदस्यज्यूहरूलाई, सेयर सदस्य भनेकै सबैभन्दा यसको बलिया पिल्लरहरू हुन्, उहाँहरूलाई त्यो ऐनमा भएको कार्यान्वयन हुने दिन सहयात्री भन्ने संस्था नै हाम्रो प्रमुख, सहयात्री बचत तथा ऋण सहकारी संस्था नै हाम्रो प्रमुख संस्था हो भन्ने हिसाबले यहाँहरूले सोचिदिनु भयो भने यो संस्था माथि जान सहयोग पुग्छ। हामीले जन्मेदेखि अथवा बालबच्चा विभिन्न शीर्षकमा लागिन्छ र मृत्युसम्मका सम्पूर्ण आर्थिक गतिविधि आफ्नै संस्थालाई विश्वास गरेर सम्पूर्ण आफूसँग भएका सबै राख्न पर्ने यहीँ राख्ने, चाहिने बेलामा यहीँबाट निकाल्ने सिस्टममा गयौँ भने यो संस्था ह्वात्तै माथि उठ्छ। यत्रो 1500-1600 सेयर सदस्यहरू हुनुहुन्छ यहाँहरू, ब्याङ्कमा 8-10 जना मिलेर त्यत्रो अरबौँको कारोबार गर्छन्। उहाँहरूले भयो भरको त्यहीँ लगानी गर्नुहुन्छ, अरूको पनि थुत्नुहुन्छ, चाहिएको बेलामा लानुहुन्छ। हामीले पनि त्यसरी नै विश्वास गऱ्यौँ भने, खास गरी ब्याङ्किङ क्षेत्र भनेको त विश्वासमै चल्ने हो। हाम्रो पैसा ब्याङ्कमा छ, यति छ यति छ भनेर बसिन्छ। अहिले त क्लिक क्लिक मोबाइलबाट कता गएछ कता गएछ नोट्स देख्न नि पाइँदैन, सबै ट्रस्टमै छ। आफूले संस्थालाई विश्वास गरियो भने यो संस्थालाई दिगो बनाउन सकिन्छ, विकास गर्न पनि सकिन्छ। खास गरी अब कोभिडको असरले सबै संस्था ब्याङ्किङ लगायत सबै सेक्टरलाई असर गरेको छ। हाम्रो यहाँ भएका अरू ठुला सहकारीहरूलाई पनि असर छ। खास गरी ऋण उठ्न गाह्रो हुने, लगेको लगानी चाहिँ फिर्ता हुन गाह्रो परेको र तरलता पनि अलिकति बढी थुप्रिएको अवस्था देखिया छ अहिले सब प्रत्येक सहकारीमा। गैँडाकोटमा मैले अहिलेसम्म 18वटा 19वटा सहकारीको अहिलेको विवरण हेरेँ, त्यहाँ तरलता अलिकति बढी बसेको र लगानी उठ्न अलिकति अप्ठ्यारो भइरहेको समस्यामा रहेको अवस्था छ। हामीले यसलाई के गरौँ भने सेयर सदस्यहरूलाई मैले सञ्चालक टिमलाई आग्रह के छ भने सेयर सदस्यहरूले न्यु हो कि वास्तविकमै असर परेको छ भन्ने विषयमा सदस्यहरूसँग अलिक घुलमिल भएर वास्तविक असर परेको छ भने हाम्रो टिमले पनि सोचिदिनु पर्यो। होइन, अब कोरोनाको बहानाले मात्रै सदस्यको आफ्नो काम राम्रै भइरहेको छ, तर कोरोनाको बहानाले ऋण फिर्तामा अलिकति अप्ठ्यारो गरेको हो कि भन्ने हिसाबमा सञ्चालक र सदस्य बिच अलि अलि घनीभूत रूपमा अगाडि बढ्यो भने यो समस्या पनि हल हुन्छ जस्तो लाग्छ। तर सेयर सदस्यज्यूहरूले पनि के सोच्नु पर्यो भने यो संस्था आफ्नै हो, यहाँबाट लगेपछि मैले आफ्नै खुत्रुकेबाट झिकेको हो, त्यहीँ फिर्ता गर्नुपर्छ, नियमअनुसार फिर्ता गर्नुपर्छ भन्ने मनैदेखि लाग्नु हुन र सञ्चालक टिमबाट पनि त्यही अनुसारको स्कुलिङ गरिदिनु भयो भने त्यो समस्या पनि हल हुन्छ। र अहिले हामीले भर्खरै यहाँ विभिन्न विधामा पुरस्कृत पनि गर्नुभयो, यहाँ सञ्चालक टिमबाट मूल्याङ्कन गरेर उहाँहरूलाई आगामी दिनमा थप प्रेरणा पनि मिलोस् र जो चाहिँ यो चाहिँ स्याम्पल हो, पुरस्कार भनेको सबै अरू नगरेर उहाँहरूले मात्रै गरेर पाएको पनि होइन, गर्ने मध्ये उत्कृष्ट भएर पाउने हो। त्यसो भएर अर्को साल आफू स्वयं पनि उत्कृष्ट हुने गरेर संस्थाप्रति काम गरौँ, काम गर्न सकौँ भन्ने यहाँहरूको भावना पनि जागोस्। र नीतिगत रूपमा गर्नुपर्ने सहयोग सपोर्ट नगरपालिकाबाट हुन्छ। व्यवस्था प्राय हाम्रो अलिक बढी यो अपडेटिङ अनुगमनको सिलसिलामा व्यवस्थापक र कर्मचारी टिमसँग चाहिँ त हामी पटक पटक नै भेटघाट छलफल नै भइरहेको छ। सञ्चालक टिमसँग पनि आवश्यक रूपमा हुने नै हो। गत साल ठ्याक्कै व्यवस्थापकहरूको कार्यक्रम सकिएपछि सञ्चालकज्यूहरूसँग हाम्रो बस्ने 3 दिनको कार्यक्रम थियो। चैतको 2 गतेसम्म हाम्रो व्यवस्थापकहरूकै तालिम थियो। अनि त्यसपछि त्यसको बिट मार्न पाउँदा नपाउँदै अनि 11 गतेदेखि लकडाउन भएर अनि सबै कार्यक्रम अहिलेसम्म पनि सहकारीको नगरपालिकाबाट हुने सानातिना कार्यक्रम पनि हुन सकेको अवस्था छैन। र माघदेखि यो दोस्रो चरणको कोभिडको असर आएन भने केही अलिकति हामी पनि अगाडि बढिन्छ। यहाँसँग घुलमिल अन्तर्क्रिया हुन्छ हाम्रो, हुन्छ, सहकार्य गरेरै हामी अगाडि बढ्छौँ। गैँडाकोट नगरपालिकाले सहकारी खास गरेर मेरो व्यक्तिगत तर्फबाट, सहकारी शाखाको तर्फबाट असाध्यै सहकारीहरूसँग पोजिटिभ रूपमा सहकार्य गरेर लाने, नियमन भनेको उनीहरूको विकास गर्ने हो भन्ने मान्यता राखेर मैले काम गर्छु र त्यही अनुसार अरूलाई अरू टिम नीतिगत रूपमा नीति बनाउने टिमलाई पनि मैले त्यही अनुसार ब्रिफिङ गर्छु, मेरो आफ्नो व्यक्तिगत क्षमताले भ्याएसम्म। त्यो हिसाबले कतिपय विनियम संशोधनदेखि लिएर विभिन्न कुराहरू हुन्छन् गर्नुपर्ने, यी विषयहरूमा पनि खास गरी व्यवस्थापकज्यूलाई यो बढी अनुभव छ। हामी टचमै बसेर सल्लाहले काम गर्छौँ र सञ्चालकज्यूहरूसँग घुलमिल हुन नपाएको एकचोटि मात्रै बसिरहेको थियो हामी। यो माघ र फागुनमा हाम्रो कार्यक्रम छ, यसमा फेरि हामी यहाँ भएका समस्या बारेमा विस्तृत रूपमा हामी दिनभरि बसेर त्यसको सुझाव पनि लिन्छौँ र हामी ठ्याक्क नगरसभामा लगेर आगामी दिनमा के के गर्न सकिन्छ भन्ने विषयमा त्यो मेरो अहिलेको प्लान छ। र यो दोस्रो अहिले युरोपको पनि खास गरी बेलायतबाट दोस्रो चरणको कोरोनाको असरले धेरै अलिकति इफेक्टहरू देखिसकेको छ। त्यो चाहिँ यहाँ नेपाल नआओस्, त्यो अवस्था सँगलियो भने हामी यहाँहरूसँग बस्छौँ र के के गर्नुपर्छ हामी प्लान बनाएर नगरसभामा लाने मेरो प्रतिबद्धतासहित यहाँहरूलाई मलाई बोलाउनु भएको र दुई शब्द राख्न दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो संस्थाको उत्तरोत्तर प्रगति कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय।
सहयात्रीका संस्थापक अध्यक्ष गोविन्द प्रसाद सापकोटाले प्रतिस्पर्धाको जमानामा संस्थाले पनि त्यही खालको सेवा दिन जरुरी रहेको बताउनुभयो। उहाँले सेयर सदस्यहरूले उत्पादन गर्ने बानीको विकास गर्न र संस्थाले पनि उत्पादनमा लगानी गर्न सुझाव दिनुभयो।
योभन्दा अगाडि 4-5 वर्ष अगाडिको एउटा डाटा हो। राष्ट्र ब्याङ्कको एउटा गोष्ठीमा जाँदाखेरि मैले त्यहाँको राष्ट्र ब्याङ्कको डाइरेक्टरलाई कुरा गरेको थिएँ। एउटा गोष्ठीमा सामान्य छलफल हुँदाखेरि नेपालको अर्थतन्त्रमा सहकारीको पनि भूमिका छ, तर राष्ट्र ब्याङ्कको हेर्ने दृष्टिकोण चाहिँ फरक भयो, किनभने योगदान त सहकारीले पनि गरेको छ भनेर मैले उहाँको कुरा गरेको थिएँ। कमसेकम त्यो बेलामा पनि टोटल वित्तीय सेवा लिने नेपालमा भएका जति जनसङ्ख्याहरूले 14%ले सहकारीबाट सेवा लिनु हुँदो रहेछ। पुँजीगत हिसाबले चाहिँ नेपालको अर्थतन्त्रमा 4% योगदान त्यतिखेर पनि गरेको रहेछ। अहिले हिसाब गर्ने हो भने 22% जति सदस्यहरूले सेवा योगदान लिनुभएको छ, 15-16% जति सहकारीको पनि यो राष्ट्रिय अर्थतन्त्रमा योगदान भएको छ। र संस्था सञ्चालन गर्न त्यति सजिलो पनि छैन। यो पैसा कारोबार कुरा हो, सानो कुरा सानो इमेजले चाहिँ ठुलो असर पार्न सक्छ। यो हामी वित्तीय कारोबार गर्ने संस्थाहरू एकदम सजग सतर्क भएर काम गर्नुपर्ने हुन्छ। समय सापेक्ष विभिन्न यस्तो प्रतिस्पर्धाको जमाना पनि छ होइन। मान्छेलाई अहिले कहीँ पैसा राख्ने र ऋण लिन खाँचो छैन, घर घरै आएर पैसा दिन पनि लागिसक्यो ब्याङ्कहरूले, त्यो खालको अवस्था छ। हामी त्यही खालको सेवा दिन जरुरी छ। मैले यहाँ धेरै कुरा केही भन्दिनँ। सुरुदेखि एउटा म योभन्दा बाहिर रहेर पनि मैले एउटा सल्लाह सुझाव दिँदै आएको संस्था हो। मलाई आफैले जन्माएको संस्था एकदम माया लाग्छ। र अहिले संस्थालाई हेर्ने भनेको के हो भने कसरी त्यो संस्था स्वस्थकर हुन्छ भन्ने हेर्ने भनेको कुरा के हो भने हामी सबै सदस्यको पैसा जम्मा गर्छौँ। यहाँ अहिले देखेँ जम्मा संस्थाको आफ्नो सम्पत्ति भनेको एउटा जगेडा कोष रिजर्भ फन्ड मात्रै हो, अरू सबै हामी संस्थाको पैसा हो। हामी अरूको पैसा चलाएर त्यसलाई चाहिँ सानो सानो पैसा कलेक्सन गरेर अलिक ठुलो रूपमा चाहिँ हामी ऋण लगानी गर्छौँ र त्यो पैसा उठाउन सकेनौँ भने हामी डुब्न सक्छौँ। त्यसकारण चाहिँ संस्थाको एउटा आफ्नो सम्पत्ति भनेको अहिले हेरेको 5.86 पोइन्ट रहेछ। मैले टोटल सम्पत्तिमा जगेडा कोषमा कति पैसा छ भनेर मैले क्यालकुलेसन गरेको 5.86 मात्रै छ, त्यो मात्रै संस्थाको सम्पत्ति हो। अरू हामी सदस्यको सेयर पनि सदस्यकै पैसा हो, बचत पनि सदस्यको पैसा हो र हामीले ऋण लगानी गरेका छौँ। सम्पत्तिको हिसाबले त संस्थाको आफ्नो सम्पत्ति हो, तर हाम्रो जबसम्म हातमा आउँदैन त्योलाई आफ्नो मान्न सकिँदैन। त्यसकारण चाहिँ अहिले संस्थामा भएको हेर्दाखेरि यो भाका नआएको ऋण चाहिँ 5भन्दा माथि गयो भने त्यो संस्था खराब हुन्छ। यहाँ 4.85को रूपमा यो पल्स रिपोर्टले देखाइराखेको रहेछ। अब यो सङ्ख्या बढ्दै गयो भने संस्थाको लागि पनि गाह्रो हुन्छ, संस्था सञ्चालन गर्न गाह्रो हुन्छ। यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ र त्यो ऋण लगानी भाका नआएको ऋणलाई कसरी कम गर्न सकिन्छ भनेर यो सञ्चालन समितिले एउटा एक्सन प्लान बनाएर अगाडि बढोस्, त्यो अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ यो नकमाउने सम्पत्ति धेरै भयो भने, किनभने हामीले लगानी गरेर नाफा आर्जन गर्नु छ, नकमाउने सम्पत्ति पनि संस्थामा धेरै भयो भने त्यसले पनि संस्थालाई प्रतिफल दिँदैन। त्यसकारण चाहिँ त्यो पनि 5भन्दा बढी हुनु हुँदैन। यहाँ 3.82 रहेछ। यसलाई पनि अझ सकभर यसलाई अझ कम गर्नुपर्ने मैले यो आवश्यकता देखेको छु संस्थागत हिसाबले। र अर्को कुरा, हामी बचत गर्छौँ, ऋण लगानी गर्छौँ। र अहिले नेपालमा हिजो मात्रै एउटा पत्रिका देखेको थिएँ, खाद्यान्न मात्रै इन्डियाबाट आएको 17 अरबको खाद्यान्न आएको छ इन्डियाबाट। हाम्रो कृषि प्रधान देश हो, 80% हामी किसानी छौँ होइन। 17 करोडको त खुर्सानी मात्रै आउँदो रहेछ इन्डियाबाट नेपालमा। हामी घरको त्यो बारीमा छेउछाउमा एउटा रोप्ने पनि हुने खालको खुर्सानी छ। हामी नेपालीहरू त्यति सुखी भयौँ। 42 साल 43 सालमा नेपालको धान इन्डिया जान्थ्यो पहिला, 42-43 सालमा नेपालको धान इन्डिया जान्थ्यो। अहिले इन्डियाबाट नेपालमा चामल आउँछ। र हामी जति लगानी गर्छौँ हामी एउटा उत्पादनमा जोड दिनु परेको छ। अहिले सबै ठाउँमा सबैले उत्पादन कसरी गर्न सकिन्छ, सकभर आफूलाई खाने तरकारी खुर्सानी पनि आफै घरमा उत्पादन गरौँ। किनभने कहिलेकाहीँ त्यो खुर्सानीको मूल्य बजारमा बोल्न जाँदा 300 रुपियाँ किलो पनि पर्न गएको छ बजारमा खुर्सानीको मूल्य बुझ्न जाँदाखेरि। तर हामी त्यो उत्पादन गर्न सक्छौँ नि, घरमा आफूलाई खाने त उत्पादन गर्न सक्छौँ नि। यो उत्पादनमा जोड दिउँ र संस्थाले पनि उत्पादनमा लगानी गरोस् र आगामी दिनमा यो संस्थाको उन्नति प्रगति हुँदै जाओस्। यो पल्स रिपोर्ट जुन छ यसलाई अगाडि बढ्दै जाओस् र यो 25औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।
संस्थापक सहसचिव एवं पूर्व कोषाध्यक्ष खगराज सापकोटाले संस्थाले बचतको पाटो सँगसँगै किसानसँग जोडिएर व्यावसायिक उत्पादनतर्फ सोच्न पनि आग्रह गर्नुभयो।
आज संस्था 25औं वर्षमा प्रवेश गर्दै गर्दा आज पक्कै पनि यो संस्थाले एउटा रजत वर्ष मनाउने अवसर हो। तर पनि यो विश्वव्यापी रूपमा देखा परेको कोभिड-19 का कारण यो अलि ठुलो मासमा गर्न नसकिएको हो। तर पनि मलाई के लाग्छ भने यति गर्दै गर्दा त्यो बुकलेटमा तत्कालीन समयमा यसको स्थापना कालदेखि आजसम्म को को व्यक्तित्वहरू कुन कुन पदमा बसेर काम गर्नुभएको थियो भन्ने कुरा त्यो बुकलेटमा निकाल्न पाएको भए सायद अझै राम्रो हुन्थ्यो होला। पक्कै पनि 25औं वर्षमा यो कार्यक्रम गर्न नपाए तापनि 26औं वर्षको कार्यक्रममा त्यो कुरा जोडेर लिएर आउन सकियो भने राम्रो हुन्छ जस्तो म आफूलाई लागेको छ। र यहाँ सबै उपस्थित महानुभावहरूमा सर्वप्रथम म यो संस्थाको कोषाध्यक्ष, पूर्व कोषाध्यक्षको हैसियतले र म सहकारी क्षेत्रसँग जोडिएका हैसियतले पनि म यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँ सचिवज्यूको अनुपस्थिति भए तापनि सचिवज्यूको प्रतिवेदन हामीले अध्ययन गऱ्यौँ, हामीले सुन्न पायौँ। कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन हामीले सुन्न पायौँ, लेखा समितिले दिएका सुझावहरूलाई हामीले सुन्न पायौँ र ऋण समितिले भए गरेका क्रियाकलापहरू ऋण सम्बन्धीका कुराहरू पनि हामीले सुन्न पायौँ। पक्कै पनि आज 25औं वर्षसम्म यो संस्था आइपुग्दा हामीले धेरै कुराहरू गर्न सकेका छैनौँ, तर पनि संस्थाले पछिल्लो समयमा आएर केही यो रफ्तारहरू अगाडि बढाएको हामीले देखिरहेका छौँ र साथीहरूले जुन किसिममा मेहनत गरेर यो संस्थाको उन्नयनको निम्ति काम गर्नुभएको छ उहाँहरू धन्यवादको पात्रहरू हुनुहुन्छ। यति भन्दै यो संस्थाको यो 25औं रजत वर्ष नै भनौँ, 25औं रजत वर्षमा सबै के हो भने संस्थाले बचतको पाटोलाई मात्रै हेर्ने र अन्य मानवीय पाटोलाई बिर्सिने कामहरू भएका छन्। हामीले हेऱ्यौँ भने म एउटा दुग्ध सहकारीसँग जोडिएको व्यक्ति भएका कारणले पनि, किसानहरूसँग प्रत्यक्ष जोडिएको व्यक्ति भएको कारणले पनि जुन किसानहरूले त्यो व्यवसाय सञ्चालन गर्नुको लागि लिने ऋण र अन्य ऋणमा भिन्नता भएको खासै कुनै पनि सहकारीमा म आफूले पाएको छैन। तर वास्तवमा त्यो पेसालाई पनि सहकारीले व्यावसायिक रूपमा काम गर्ने या सेयर सदस्यकै हैसियतले त्यो पेसा अगाल्ने व्यक्तिहरूलाई यसले केही ब्याज दरहरू कम गर्नुपर्छ जस्तो म आफूलाई लाग्छ। किनभने हिजोका अवस्थामा यहाँका सबै किसानहरूले त्यो दुध सङ्कलन गर्ने, सङ्कलन गरेको दुधबाट हाम्रो त्यतिखेर गैँडाकोट एकीकृत संस्थाले यो क्षेत्रभरि नै दुध खरिद गर्ने गरेर यी बचत संस्थाहरूको उदय भएको हो।
कुनै आर्थिक उन्नतिको पाटो पहिला यहाँ थिएन। त्यस पछाडि क्रमिक रूपमा अहिले 25 वर्षसम्म आइपुग्दा मात्रै व्यावसायिक रूपमा अन्य व्यवसायहरू बढे, विदेश जानेको सङ्ख्याहरू बढ्यो। त्यसले गर्दा आर्थिक पाटोहरू अगाडि बढेको हो। पछिल्लो समयमा भने अघिल्लो समयमा धानिने भनेको खेती किसानबाट गरेर आएको पैसा र दुध बेचेर आएको पैसाले मात्रै हाम्रो गर्जो टर्ने गरेको थियो। त्यसैले किसानमुखी बनाउने नीति नियमहरू अबका दिनमा म आफूले मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेका हरेक सामाजिक क्षेत्रका संस्थाको हैसियतले म यो संस्थाको उन्नयनको लागि, यो संस्थाको विकासको लागि यहाँका हरेक क्रियाकलापमा म व्यक्तिगत तर्फबाट र अन्य सामाजिक सङ्घ संस्थामा रहेको संस्थाको तर्फबाट पनि यहाँहरूलाई सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै यो 25औं रजत वर्ष एउटा सभ्य रूपमा सम्पन्न भइरहेको छ र यसको पूर्ण सफलताको शुभकामना दिँदै आफ्ना भनाइहरूलाई यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
कार्यक्रममा सल्लाहकार समिति सदस्य प्रेम सापकोटा, हरिश्चन्द्र पराजुली लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सचिवको प्रतिवेदन व्यवस्थापक कृष्णप्रसाद सापकोटा, कोषाध्यक्षको प्रतिवेदन कोषाध्यक्ष सावित्रा खवास र लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन होमनाथ सापकोटाले प्रस्तुत गर्नुभएको थियो।
यस सहयात्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2076-77 को प्रगति प्रतिवेदन, चालु आर्थिक वर्ष 077-78 को प्रस्तावित नीति तथा कार्यक्रम संस्थाको यस गरिमामय 25औं साधारण सभामा सचिवको तर्फबाट प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। स्थानीय स्तरमा छरिएर रहेको ससानो पुँजीलाई बचतको माध्यमबाट एकीकृत गरी त्यसैको परिचालनबाट संस्थामा संलग्न सदस्यहरूको आर्थिक तथा सामाजिक स्तरमाथि उकास्दै आत्मनिर्भरता बढाउने तथा एकका लागि सबै, सबैका लागि एक भन्ने सहकारी भावनालाई आत्मसात गरी विक्रम सम्वत 2053 साल वैशाख 30 गते तत्कालीन सहयात्री युवा क्लबको विशेष पहल र अग्रसरतामा सञ्चालित समूह व्यवस्थापन तथा बचत तालिमको सन्दर्भमा 27 जना सदस्यहरूबाट दैनिक रु 1 का दरले बचत गर्ने अभिप्रायले सहयात्री बचत कोषको स्थापना भएको हो। स्थापना कालदेखि आजको यस अवस्थासम्म आइपुग्न संस्थाले अवलम्बन गरेको नीति, विधि र प्रविधिलाई सदस्यहरूले अङ्गीकार गर्दै सदस्यहरूमा एकरूपता र कर्मचारीहरूको लगनशीलता, प्रतिबद्धता र निरन्तरताको उपलब्धि हो भन्ने हामीलाई लागेको छ। यो सहयोगलाई अझ बढी सक्रिय भई निरन्तर साथ दिनुहुनेछ भन्ने आशा एवं भरोसा गर्दै साथै आगामी दिनहरूमा पनि संस्थाले यहाँहरूको वित्तीय तथा अन्य सेवा सुविधाहरूलाई उत्कृष्ट रूपमा उपलब्ध गराउनेछ भन्ने कुरामा विश्वस्त गराउन चाहन्छौँ। संस्थामा आबद्ध सम्पूर्ण सेवा सदस्यहरूको सहयोग, संस्थाप्रतिको माया र व्यवस्थापनको पारदर्शिता, शुभचिन्तकहरूको सकारात्मक र रचनात्मक सहयोग, आबद्ध सङ्घहरूको सहयोग, सल्लाह र सुझावहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। विपन्न एवं कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरू समाजमा आर्थिक रूपमा पहुँच नहुने र भए पनि साहुको चर्को ब्याजको मारमा पर्नुपर्ने अवस्था छ, जसको कारणले गरिब झन्झन गरिब बन्दै जाने अवस्थाबाट मुक्त गर्न संस्थाको कदम प्रभावकारी बनेको छ, जसले गर्दा संस्थाप्रतिको आकर्षणमा तीव्रता आएको छ। हरेक संस्थाको विकास हुनुमा कुशल व्यवस्थापन, आर्थिक पारदर्शिता र गतिशील नेतृत्वकै प्रमुख कारण रहेका हुन्छन्। यिनै तथ्यहरूलाई आत्मसात गर्दै संस्था सञ्चालनमा रहेको हुँदा संस्थाले आफ्नो उचाइलाई अझै उच्च बनाउँदै गएको छ भन्ने हामी विश्वस्त छौँ। सेवा सदस्यज्यूहरू, विगत केही महिनादेखि विश्वमा देखा परेको कोरोना भाइरस कोभिड-19ले विश्वलाई सङ्क्रमित पार्दै नेपालमा पनि प्रवेश गरी 2076 साल चैत्र 11 गतेबाट लकडाउन बन्दाबन्दीको सरकारबाट घोषणा गरिए पश्चात संस्थाले सदस्यहरूलाई सेवा प्रदान गर्न आंशिक रूपमा कार्यालय सञ्चालन गरी सेवा प्रदान गरेको अवगत गराउँदछु। सदस्यहरूलाई कोभिड-19 को असर लामो समयसम्म परिरहेकाले लकडाउन सुरु भएबाट 2077 आश्विन मसान्तसम्म लकडाउनका कारण बाखा नआएको ऋणमा 100% हर्जाना छुट तथा 2077 असार मसान्तसम्म ऋणमा बाँकीको ब्याजमा 5% छुट गरी सदस्यहरूलाई निरन्तर सेवा दिँदै आइरहेको अवगत गराउँदछु। विश्वमा देखिएको आर्थिक मन्दीले नेपाललाई पनि अनि हाम्रो संस्थालाई समेत प्रभाव पारेको छ भने यसले भविष्यमा अझै असर पार्ने देखिन्छ। तसर्थ समय सापेक्ष ब्याज दरमा हेरफेर गरिएको छ। यसलाई आवश्यकता अनुसार हेरफेर गर्दै लगिने बाध्यतात्मक परिस्थिति रहेको समेत यहाँहरूलाई अवगत गराउँदछु। संस्था सञ्चालनको दौरानमा संस्थालाई आइपर्ने विभिन्न समस्याको पहिचान गर्दै विशेष कोभिड-19ले मध्यनजर राखी सङ्कटबाट संस्थालाई जोगाइराख्न अनवरत रूपमा प्रयास गरिरहेका छौँ। विश्वव्यापीको महामारीको कारण उत्पन्न लकडाउनका कारण पूर्ण रूपमा व्यापार व्यवसाय तथा जनजीवन नै प्रभाव पारेको कारण सोचे अनुसारको ऋण लगानी तथा ऋण असुली हुन सकेन, जसले प्रतिफल संस्थाले सोचे अनुसारको उपलब्धि हासिल गर्न सकेन। यस विषम परिस्थितिका बावजुद पनि संस्थाले निरन्तर रूपमा सदस्य सेवामा कार्य गर्दै आइरहेको जानकारी गराउँदै गत साधारण सभादेखि यस अवधिसम्म विभिन्न कार्यहरू सम्पादन गर्नका लागि सञ्चालक समितिको नियमित बैठक 9, आकस्मिक बैठक 7 तथा संयुक्त बैठक 1 गरी 17 पटक बसेको र सञ्चालक समितिको उपस्थिति निम्नानुसार रहेको जानकारी गराउन चाहन्छु। अध्यक्ष लक्ष्मण ओझा 17 पटक, उपाध्यक्ष भीमप्रसाद सापकोटा 16 पटक, सचिव वेद प्रसाद चालिसे 11 पटक, कोषाध्यक्ष सावित्रा खवास 15 पटक, सदस्य हरिमाया सापकोटा 12 पटक, सदस्य भीम प्रसाद सापकोटा 17 पटक, सदस्य पार्वती कण्डेल 16 पटक, सदस्य ओम प्रसाद सापकोटा 15 पटक, सदस्य कृष्ण प्रसाद कण्डेल 16 पटक। आदरणीय सेवा सदस्यज्यूहरू, अब म गत साधारण सभादेखि यस अवधिसम्म सञ्चालक समितिले कार्य सम्पादन गर्ने क्रममा गरेका केही महत्त्वपूर्ण निर्णयहरू संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। 24औं वार्षिक साधारण सभा तथा निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुहुने सबैमा धन्यवाद दिने निर्णय गरियो। 24औं साधारण सभाबाट नयाँ नेतृत्व चयन भएको हुँदा अध्यक्ष, कोषाध्यक्ष मध्ये कुनै एकजना तथा व्यवस्थापकको दस्तखत अनिवार्य रहने गरी विभिन्न ब्याङ्क खाताहरू सञ्चालन गर्ने निर्णय गरियो। संस्था सञ्चालनका लागि आवश्यकता अनुसार उपसमितिहरू तथा कार्यदलहरूको गठन गरियो। यहाँहरू सबैमा हामी जानकारी गराउँछौँ। यो समितिहरूको नामावली म उपसमिति र कार्यदलको नामावली यहाँहरू प्रकट गर्न चाहिनँ। हामीले ऋण उपसमिति, शिक्षा उपसमिति, महिला परिचालन उपसमिति, युवा परिचालन उपसमिति, पदपूर्ति उपसमिति, सेवा सुविधा समायोजन कार्यदल, धितो मूल्याङ्कन कार्यदल, प्रोबेसन कार्यदल, निर्माण तथा खरिद कार्यदल गरेर हामी विभिन्न उपसमिति एवं कार्यदलहरू गठन गरेका थियौँ। बाह्य धितो मूल्याङ्कनकर्ताको सूचीकृत गर्ने निर्णय गरियो। रु 10 लाख रुपियाँ माथिको धितो मूल्याङ्कन नगरेसम्म ऋण लगानी गर्न नपाइने कानुनी व्यवस्था अनुसार हामीले बाह्य धितो मूल्याङ्कन को सूचीकृत गरेका थियौँ। समय सापेक्ष कर्मचारीको सेवा सुविधामा मूल्याङ्कन गर्ने निर्णय। सदस्यहरूलाई कोभिड-19को असर लामो समयसम्म परिरहेकोले लकडाउन सुरु भएबाट 2077 आश्विन मसान्तसम्म लकडाउनका कारण भर्खर आएको ऋणमा 100% हर्जाना छुट तथा 2077 असार मसान्तसम्म ऋणमा पाकेको ब्याजमा 5% छुट गरी सदस्यलाई केही भए नि सहुलियत दिने निर्णय गरियो। नयाँ वर्षको अवसर पारी भित्तेपात्रो छपाई गरी वितरण गर्ने निर्णय। संस्थालाई आवश्यकता नीति निर्माण गर्ने तथा अनुमोदनका लागि साधारण सभामा लैजाने निर्णय। समय सापेक्ष बचत तथा ऋणको ब्याजदर समायोजन गर्ने निर्णय। विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19को लागि सचेतना कार्यक्रम गर्ने निर्णय। महामारीमा सहकारी सेवा व्यवस्थापनका लागि आवश्यक निर्देशिका तयार गरी सोही निर्देशिकाको मातहतमा तपसिल अनुसारको जोखिम व्यवस्थापन कार्यदल गठन गरी सोही कार्यदलको मातहतमा कोभिड लकडाउनको बेला संस्था सञ्चालन निर्णय। संयोजक श्री भीमप्रसाद सापकोटा, सदस्य श्री सावित्रा खवास र सदस्य श्री कृष्णप्रसाद सापकोटा। यस महामारीको अवसर पारेर संस्था प्रविधि मैत्री बन्नुपर्छ भन्ने अवधारणा अनुसार संस्थाले आफ्नै नाममा सहयात्री मोबाइल ब्याङ्किङ भनेर एप निर्माण गरी संस्थाको स्थापना अवसरको दिन यस वडाका वडाध्यक्ष श्री चोलनाथ उपाध्यायको हातबाट हामीले एपको उद्घाटन एवं वार्षिक उत्सवको उद्घाटन गरेका थियौँ। वार्षिक उत्सव उद्घाटन गरेका थियौँ। विभिन्न ऋण लगानी तथा ऋण लगानीको अनुमोदन गरियो। जनता ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कसँग मर्ज भएको कारण जनता ब्याङ्कमा रहेको खातालाई हामीले खाता बन्द गऱ्यौँ। संस्थालाई आवश्यक परेको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रमभित्र रहेका सम्पत्ति सामानहरूको खरिद गऱ्यौँ। संस्थाबाट कनेक्ट आइपिएस एवं ई सेवा मार्फत सदस्यहरूलाई सहुलियत होस् भन्नका लागि हामीले यो रकम ट्रान्सफरहरूको ब्याङ्क खाता तथा रकम ट्रान्सफरहरूको सुविधाको लागि अहिले हामी नयाँ सुरुवात गऱ्यौँ। आर्थिक वर्ष 76-77 मा खर्च नभई बाँकी रहेको तपसिल अनुसारका कोषहरूलाई जगेडा कोषमा रूपान्तर गरी 076-77 को लेखा परीक्षण गर्दा समायोजन गरी साधारण सभामा अनुमोदन गराउने निर्णय गरेका थियौँ। सेयर लाभांश कोष, कर्मचारी बोनस कोष, संरक्षित पुँजी फिर्ता कोष, सहकारी शिक्षा कोष र घर जग्गा कोषलाई हामीले जगेडा कोषमा रूपान्तरण गरेका थियौँ। मूल्यह्रास पश्चात रु 1000 भन्दा कम मूल्यको सम्पत्ति सामानलाई अतिरिक्त मूल्यह्रास गरी सम्पत्ति सामानबाट हटाई लेखा राख्ने निर्णय गरेका थियौँ। कर्मचारीको राजीनामा लाई स्वीकृत गर्दै नयाँ माग भएका कर्मचारीको नियुक्ति गर्ने निर्णय गरेका थियौँ।
आर्थिक वर्ष 77-78 का लागि नीति तथा कार्यक्रम तथा बजेटलाई पास गरी अनुमोदनका लागि साधारण सभामा ल्याउने निर्णय गरेका थियौँ। नजिक रहेको ग्रिन डेभलपमेन्ट ब्याङ्कमा संस्थाको कारोबार सञ्चालनका लागि ब्याङ्क खाता सञ्चालन गर्ने निर्णय गरेका थियौँ। विजयादशमीको अवसर पारी सबैमा शुभकामना आदान प्रदान गर्ने निर्णय गरेका थियौँ र संस्थामा सम्भव भएसम्म शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गरेका थियौँ। सहयात्री सामाजिक आर्थिक विकास केन्द्र हाम्रो संस्थाको प्रविधिकै संस्थालाई आवश्यकता भएको महसुस गरी यो अहिले जुन हामीले सभा हल प्रयोग गरिरहेका छौँ यो निर्माणको लागि रु 15 लाख रुपियाँ बराबर यो घर भाडामा कटौती हुने गरी 15 लाख रुपियाँ पेक्सी स्वरूप दिने र यो भवन निर्माणहरू गराउने हामी सम्झौता गरेका थियौँ। सोही अनुसार हामीले 15 लाख पेक्सी प्रदान गरेका थियौँ। 2076-77 को लागि आर्थिक प्रतिवेदन, प्रगति प्रतिवेदन, आन्तरिक लेखा परीक्षण प्रतिवेदन तथा बाह्य लेखा परीक्षण प्रतिवेदन अनुमोदन गर्दै स्वीकृतिका लागि साधारण सभामा लाने निर्णय गरेका थियौँ। आदरणीय शेयर सदस्यज्यूहरू, अब म गत आर्थिक वर्ष 076-77 मा प्रस्ताव गरी गत साधारण सभाबाट पारित वार्षिक नीति तथा कार्यक्रमतर्फ के कति उपलब्धि हासिल भए भन्ने बारे प्रगति समीक्षा संक्षिप्तमा यहाँहरूसँग पेश गर्न चाहन्छु। गत आवामा पारित नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रममा सञ्चालक समितिको नियमित बैठक 9 पटक, आकस्मिक बैठक 7 पटक तथा संयुक्त बैठक 1 गरी कुल 17 पटक बैठक बसेको छ भने ऋण लगायत अन्य उपसमिति एवं कार्यदलको बैठक आवश्यकता अनुसार बसेको छ। यस संस्थाले सहकारीको खुल्ला तथा स्वैच्छिक सदस्यताको सिद्धान्त अनुरूप वर्षैभरि सदस्यता खुल्ला राखिएको छ, जसको फलस्वरूप कुल 1564 जना सदस्यहरू पुग्नु भएको छ आर्थिक वर्ष 76-77 को अन्त्यसम्म। संस्थाको संस्थागत पुँजी 57,21,123 रुपियाँ पुर्याउने लक्ष्य लिएकोमा यस आर्थिक वर्षमा 59,42,872 रुपियाँ 26 पैसा पुगेको छ। यस आर्थिक वर्षमा 7 करोड 30 लाख रुपियाँ बराबर निक्षेप सङ्कलन गर्ने लक्ष्य लिएका थियौँ र हाम्रो 7,26,04,036 रुपियाँ 03 पैसा हाम्रो निक्षेप कुल निक्षेपमा रहेको रकम रहेको रहेछ। संस्थाले सञ्चालन गरेको बचत योजनामा सदस्यहरूको सक्रियता बढ्दै गएको छ। यस अवधिमा 28,23,47,380 रुपियाँ 15 पैसा संस्थाले कुल बचत सङ्कलन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न शीर्षकहरूमा सदस्यहरूको मागलाई मध्यनजर गर्दै 103 जना पुरुष, 175 जना महिला तथा अन्य सङ्घ संस्थामा गरी 279 जना सेयर सदस्यज्यूहरूमा 6,05,20,000 रुपियाँ ऋण लगानी गरिएको थियो र हाम्रो असुल गर्न बाँकी ऋण 5,31,05,20,000 ऋण लगानी गरिएकोमा 5,31,52,055 रुपियाँ 36 पैसा ऋण असुली गरिएको थियो। यस आर्थिक वर्ष संस्थाको सेयर पुँजी गत वर्षको तुलनामा 22.68% वृद्धि भई 87,19,600 पुगेको छ। गत वर्षको तुलनामा कुल सम्पत्ति 22.76% वृद्धि भई 9,53,80,789 रुपियाँ 46 पैसा पुगेको छ। संस्थाको नाममा फेसबुक साइटमा स्थायी स्तम्भको व्यवस्था गरी संस्थागत सूचना तथा जानकारीहरू तुरन्त सदस्यमाझ प्रदान गर्ने कार्यलाई निरन्तरता दिएको छ। हाम्रो फेसबुकमा सहयात्री साकोस भनेर चाहिँ हाम्रो संस्थाको आफ्नै यो फेसबुक साइट रहेको छ। नीति विधि र प्रविधि मार्फत संस्था सञ्चालनको लागि सञ्चालनको कार्य गर्दै आइरहेका छ, जसको फलस्वरूप संस्थाले आफ्नै नाममा सहयात्री मोबाइल ब्याङ्किङ नामको मोबाइल एप सञ्चालनमा ल्याएका छौँ। संस्थाको पहिचान देखिने गरी 2077 नयाँ वर्षको 2077 को अवसर पारेर भित्ते पातो प्रकाशन गरी वितरण सदस्यहरूमा वितरण गरिएको छ। विप्रेषण सेवा अन्तर्गत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पठाइएको रकमलाई तुरन्त भुक्तानीको व्यवस्थाको लागि विभिन्न रेमिट सञ्चालन गरी रकम भुक्तानीको व्यवस्थालाई निरन्तरता दिएको छ। संस्थाबाट अनलाइन बिल भुक्तानी गर्ने व्यवस्था मिलाएको छ। कर्मचारी प्रशासन नियमावली अनुसार समय सापेक्ष कर्मचारीको सेवा सुविधा वृद्धि गरिएको छ। हाल व्यवस्थापक एकजना, वरिष्ठ सहायक एकजना, सहायक दुईजना र बजार प्रतिनिधि एकजना गरी 5 जना कर्मचारी नियमित रूपमा सेवारत रहनुभएको छ। संस्थाले आवश्यकता अनुसार सम्पत्ति खरिद गरिएको छ। सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 अधीनमा रही विनियम संशोधन तथा सोही संशोधन अनुसार नीति निर्माण गरी कार्यान्वयन गरिएको छ। तोकिएको ब्याज दरमा दैनिक मौजात गणनाको आधारमा त्रैमासिक रूपमा बचतको ब्याज सम्बन्धित सदस्यको बचत खातामा नै भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। संस्थाले आफ्नो कारोबारको अभिलेख पूर्ण रूपमा विद्युतीय पद्धतिमा राखेको छ। संस्थामा लेखा अभिलेखको सुरक्षा गर्ने प्रयोजनका लागि सबै कारोबारहरूको अभिलेख क्लाउडमा राखिएको छ। संस्थाले हाल गुरु सिबिएस लेखा सफ्टवेयर प्रयोग गरेको छ।
नेप्सकुन जिल्ला बचत सङ्घ समन्वय मञ्च तथा अन्य सङ्घ संस्थाहरूले आयोजना गरेका विभिन्न कार्यक्रममा सक्रियतापूर्वक सहभागी भइएको छ र सहभागी जनाइएको छ। सुत्केरी भेटघाट तथा भेटी तथा समवेदना पत्र लैजाने कार्यक्रमको यस आर्थिक वर्षमा सुरुवात गरिएको छ। अध्यक्ष महोदय, यस गरिमामय सभामा छलफल गरी पारित हुनका लागि सञ्चालक समितिको बैठकबाट निर्णय भई आएका प्रतिवेदन तथा प्रस्तावहरू पेश गर्ने अनुमति चाहन्छु। साधारण सभाबाट पारित गर्नुपर्ने विषयहरू: आर्थिक वर्ष 76-77 को सञ्चालक समितिको प्रगति प्रतिवेदन, आर्थिक वर्ष 76-77 को लागि आन्तरिक लेखा परीक्षण प्रतिवेदन, आर्थिक वर्ष 76-77 को वार्षिक लेखा परीक्षण प्रतिवेदन, आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम एवं वार्षिक बजेट, 77-78 का लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिकको निर्धारण, आन्तरिक कार्यविधिको स्वीकृति, संशोधन तथा परिमार्जन, सेयर लाभांश तथा संरक्षित पुँजी फिर्ता कोष वितरण, सञ्चालक समितिलाई अधिकार प्रत्यायोजन, सदस्यबाट प्राप्त सुझावहरू, साधारण सभाको निर्णय प्रमाणित गर्न सेयर सदस्यहरूको छनौट। आजको हाम्रो साधारण सभाका मुख्य विषयवस्तु यही रहेका छन्। यो साधारण सभाबाट हामी यो पारित गर्न अनुमति चाहन्छौँ र साधारण सभाबाट हामीले अनुमोदन केही कुराहरू अनुमोदन गराउनु पर्ने रहेको छ। आर्थिक वर्ष 76-77 मा तय गरिएको वार्षिक बजेटभन्दा तपसिल अनुसारका खर्च शीर्षकमा बढी खर्च भएको हुँदा सोको अनुमोदन। हाम्रो अतिथि सत्कारमा 4505 रुपियाँ, विद्युत पानीमा 1130 रुपियाँ, साधारण सभामा 3200, बैठक व्यवस्थापनमा 4372 रुपियाँ 44 पैसा, प्रबन्धन खर्चमा 2500, ब्याज छुट हामीले यस कोभिडको माहौललाई हामी ब्याज छुट गरेका थियौँ 1,46,675 रुपियाँ 45 पैसा र ब्याज खर्च 1,69,649 रुपियाँ 36 पैसा हामीले आर्थिक वर्ष 76-77 मा तय गरेको बजेटभन्दा बढी खर्च भएको थियो। यसलाई अनुमोदन गर्नको लागि यस गरिमामय साधारण सभामा हार्दिक अनुरोध गर्दछु। खर्च नभएका तपसिल अनुसारका कोषलाई जगेडा कोषमा रकमान्तरण गरी लेखा परीक्षण सम्पन्न गरिएको हुँदा सो खर्चहरूको अनुमोदनको लागि हार्दिक अनुरोध गर्दछु। सेयर लाभांश कोषबाट 58,874 रुपियाँ 42 पैसा, कर्मचारी कोष बोनस कोषबाट 71,784 रुपियाँ 11 पैसा, सहकारी शिक्षा कोषबाट 74,377 रुपियाँ 40 पैसा, घर जग्गा कोषबाट 7,41,321 रुपियाँ 37 पैसा, संरक्षित पुँजी फिर्ता कोषबाट 4,79,177 रुपियाँ 15 पैसालाई हामीले संस्थाको मजबुत कोष जगेडा कोषमा हामी रूपान्तरण गरेका थियौँ। संस्थागत कोषमा त्यसको अनुमोदन गर्न चाहन्छौँ र संस्थाले विभिन्न कार्यहरू कार्य सम्पादन गर्ने क्रममा संस्थाले विभिन्न नीति तथा कार्यविधिहरूको अघिल्लो साधारण सभाबाट लिएको स्वीकृति अनुसार हामीले तय गरेर जुन नीति तथा कार्यविधि निर्माण गरी कार्यान्वयन गरेका थियौँ, सो आन्तरिक नीति तथा कार्यविधिहरूको अनुमोदनको लागि समेत यहाँहरूसम्म हार्दिक अनुरोध गर्दछु। र यस गरिमामय साधारण सभाबाट सञ्चालक समितिलाई विभिन्न शीर्षकहरूको लागि अख्तियारी प्रदान गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु। वित्तीय बजारको अवस्था हेरी बचतमा दिइने तथा ऋण लगानीमा लिइने ब्याजदर परिवर्तन गर्न सक्ने अधिकार न बचत तथा ऋण नीतिको आधारमा गर्न सकिन्छ। बचत ऋण लगानीको सीमा अवधिको निर्धारण एवं ऋण लगानीको लागि अख्तियारी प्रत्यायोजन, संस्थाको दरबन्दी अनुसार कर्मचारी नियुक्ति व्यवस्थापन गरी सेवा सुविधाको समायोजन गर्न सक्ने अधिकार, अन्य संस्थासँग एकीकरणको लागि कार्यदलको गठन एवं संस्था एकीकरण गर्न सक्ने अधिकार। यो अधिकार नलिएसम्म साधारण सभाबाट एकीकरणको लागि अगाडि बढ्न पाइँदैन र पछाडि यसको अनुमोदन यो अर्को साधारण सभाबाट, विशेष साधारण सभाबाट अनुमोदन हुन्छ, तर अख्तियार लिइसकेपछि हामी एकीकरणको बाटो खुल्छ भनेर हामी एकीकरणको लागि अख्तियारी माग गरेका छौँ। संस्थाको लागि आवश्यक नीति कार्यविधि तयार गरी लागू गर्ने र मौजुदा नीति कार्यविधिमा संशोधन परिमार्जन गरी लागू गर्न सक्ने अधिकार, छाता सङ्गठनमा आबद्ध र सेयर खरिद गर्न सक्ने, खर्च योग्य कोषहरूलाई खर्च गर्न सक्ने तथा खर्च हुन नसकेमा जगेडा कोषमा समायोजन गरी लेखा परीक्षण गर्न सक्ने अधिकार। अन्त्यमा यस विषम परिस्थितिमा सञ्चालनमा भएको यस 25औं वार्षिक साधारण सभा सम्पन्न गर्न हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सेयरधनी महानुभावहरू, पत्रकारज्यूहरू, प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सङ्घ संस्थाहरूलाई मेरो व्यक्तिगत तथा संस्थागत र को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद। साथै आर्थिक वर्ष 77-78 का लागि नीति तथा कार्यक्रम हामी सबै यो बुकलेटमा हामी राखेका छौँ र यसलाई अध्ययन गरी जुन हाम्रो बन्द सेसनमा र अनुमोदनको लागि चाहिँ पारित गरिदिनु हुनेछ अभिलाषा गर्दै अहिले बिदा चाहन्छु। हस्त धन्यवाद।
बजेट गर्न पाउँदा खुसी लागेको छ। सहकारीको अपरिहार्यता, इमान्दारिता र पारदर्शिता भन्ने मूल मर्म र भावनालाई आत्मसात गर्दै समाजमा पिछडिएका समूह र न्यून आय भएका वर्गहरू समेतलाई समेटी स्थानीय स्तरमा छरिएर रहेका ससानो पुँजीलाई बचतको माध्यमबाट एकीकृत गरी त्यसैको परिचालनबाट संस्थामा संलग्न सदस्यहरूको आर्थिक तथा सामाजिक स्तरमाथि उकास्दै आत्मनिर्भरता बनाउने उद्देश्यका साथ दैनिक रु 1 बचत गर्ने अभिप्रायले सुरुवात गरेको यस संस्थाले 2077 आषाढ मसान्तसम्म सेयर पुँजी जगेडा लगायत अन्य कोषहरूको गणना गर्दा 1,67,74,000 रुपियाँ भन्दा बढी पुँजी कोष निर्माण गरिसकेको छ भने 7,26,04,036.3 बचत सङ्कलन गरी 6,19,35,752.90 ऋण लगानी गर्न सफल भएको छ भने कोभिडको कारण सोचे जति ऋण लगानी गर्न नसकिएको जानकारी गराउन चाहन्छु। विगतको वर्षमा हामीले प्रस्ताव गरेका वित्तीय प्रशिक्षणहरूमध्ये विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारण उत्पन्न लकडाउनले गर्दा लक्ष्य प्राप्तिमा केही समस्या गराए तापनि करिब लक्ष्य हासिल गर्न सफल भएका छौँ। विगतको तुलनामा संस्थाको वित्तीय संरचना सफल र सक्षम हुँदै गइरहेको पृष्ठभूमिमा रहेर गत वर्ष के कति उपलब्धिहरू हासिल गर्न सकियो भन्ने बारेमा व्यापक छलफल र अध्ययन पश्चात संस्थाको प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमको अधीनमा रही गत वार्षिक वर्ष 2076-77 को वार्षिक समीक्षा तथा चालु वार्षिक आर्थिक वर्ष 2077-78 का लागि अनुमानित आय विवरण तथा बासलात लिएर यस सम्मानित साधारण सभामा उपस्थित भएकी छु। गत आर्थिक वर्ष 2076-77 मा हासिल गरेका उपलब्धिहरूलाई सदस्यज्यूहरूले सकारात्मक लिनु हुँदै थप गतिशील काम गर्ने प्रेरित गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। आदरणीय शेयर सदस्यज्यू, अब म आर्थिक वर्ष 2075-76 76-77को तुलनात्मक वित्तीय प्रगति विश्लेषण पेश गर्न चाहन्छु। अहिले हाम्रो यो सेयर पुँजीमा 22.68% वृद्धि दर भएको छ र जगेडा कोष हिसाब 65.59%, 65.59ले वृद्धि दर भएको छ। अन्य कोष हिसाब 21.93 घटेको छ। अनि निक्षेप रकम 30.81 वृद्धि भएको छ। बाह्य ऋण 64.39 39 घटेको छ। असुल गर्न बाँकी ऋण 13.50। कुल सम्पत्ति 22.76 वृद्धि भएको छ। कुल आम्दानी 38.63 वृद्धि भएको छ। कुल खर्च 60.80, कुल बचत 5.07। यो अरू चाहिँ हजुरको बुकलेटमा नै हेर्न सक्नुहुनेछ। अन्तमा शेयर सदस्यज्यूहरू, यहाँहरूले विश्वासका साथ प्रदान गर्नुभएको जिम्मेवारीलाई आफ्नो कर्तव्य मान्दै आफ्नो क्षमता, सिप र अनुभवका आधारमा कार्य सम्पादन गर्ने प्रयास गरेका छौँ। संस्थाको उन्नति र प्रगतिका लागि सहकार्य गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। चालु आवाका लागि प्रस्तुत गरिएको प्रस्तावित वित्तीय लक्ष्य हासिल गर्न कोभिडले पारेको प्रभावका बावजुद सम्पूर्ण शेयर सदस्यज्यूहरूले सक्रिय योगदान पुर्याउनु हुनेछ भन्ने आशा गर्दै यस गरिमामय 25औं साधारण सभामा यो आर्थिक प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरूप्रति हार्दिक आभार सहित बिदा चाहन्छु। धन्यवाद। जय सहकारी, जय सहकारी।
यस विश्वव्यापी रूपमा फैलिएको कोभिडको बावजुद संस्था निरन्तर सञ्चालन भई संस्थाको महामारीमा साधारण सभा सञ्चालन कार्यको आधारमा आज हामी 25औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस संस्थाको गरिमामय 25औं साधारण सभामा हामीलाई दिएको जिम्मेवारी अनुसार यस संस्थाको वित्तीय अभिलेख परीक्षण नीति तथा कार्यविधि अनुसार सञ्चालक समितिको निर्णय तथा सोको कार्यान्वयन पक्षको अध्ययन तथा निरीक्षण गरेका छौँ। समग्र रूपमा संस्थाले गरेको वित्तीय कारोबार तथा निर्णयहरू सहकारी ऐन नियमावली, संस्थाको विनिमय तथा नीति निर्देशिका अनुरूप सञ्चालन भएका छन्। हामीले प्रदान गरेका सुझावहरूको कार्यान्वयन भएको पायौँ। यस अवधिमा संस्थाले कोभिडको कारण खासै उल्लेखनीय कार्य गर्न सकेको छैन। लेखा संरक्षण समितिको वार्षिक प्रतिवेदन यहाँ समक्ष मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसमा के छ भन्नुहुन्छ भने यो जुन हामीले वार्षिक कुराहरू लेखेका छौँ, यो चाहिँ सचिवको र यसको लगभग एउटै भएको हुँदाखेरि यसलाई व्याख्या गर्न आवश्यक मैले देखेको छैन। र हजुरहरूको प्रत्येक बुकलेट पनि हामीले त्यहाँ दिएको हुँदाखेरि र यसलाई दोबारा पढ्ने आवश्यक मैले देखिनँ। र सुझावको रूपमा यहाँ जुन भएका कुराहरू छन्, म केही सुझावका कुराहरू पनि छोटकरीमा हजुरहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। र शेयर सदस्यको वृद्धि त तुलनात्मक हिसाब भएको छ, त्यही पनि अलिक पछि परेकाहरूलाई अलि चाहिँ हामीले चाहिँ जस्तै पैताला ख्याएर भए पनि अलि गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो देखेका छौँ र हामीले यहाँ लेखेका पनि छौँ। र खमा अब यो चाहिँ सुरक्षाका हिसाबले यो संस्था धेरै अगाडि पनि बढ्दै गएको हुँदाखेरि र दुई तिनचोटि हाम्रो यहाँ चोरी पनि भएको हुँदाखेरि चौकीदार पालेको पनि चाहिँ व्यवस्था गर्नुपर्छ होला जस्तो लागेको छ। र अब यो सहकारी शिक्षा शिविर अध्ययन अवलोकन भ्रमण त के हो भन्दाखेरि यहाँ हामीले लेख्न पर्ने भर लेखियो। यो गत वर्ष त यो कार्यक्रम हाम्रो चाहिँ भ्रमण बाहेक अरू कार्यक्रम लगभग भएका थिए। यो कोभिडले गर्दाखेरि यो पनि अहिले हुन सकेन, तर अब यो कोभिडको चाहिँ अलि निर्मूलै भएपछि यो गर्नुपर्ने आवश्यक देखिन्छ। र भागा नआएका ऋणहरू धेरै चाहिँ असुल भइसकेका छन्, त्यही पनि अझ हामीले कसरत गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र हामीले चाहिँ हाम्रो लेखा समितिको साथीहरू बसेर हामीले चाहिँ यो सुझाव यहाँ प्रदान गरेका छौँ। संस्थाले केही व्यावसायिक रूपमा केही कार्य योजना तयार गरी सोही अनुरूप संस्था सञ्चालन गरेमा अझै राम्रो होला जस्तो हामीलाई लागेको छ। विभिन्न शीर्षकमा भएको ऋण लगानीको सदुपयोगताको निरीक्षण गरी उत्पादनमुखी ऋण लगानीमा जोड दिनुपर्ने। अब यहाँ अस्ति चाहिँ हामी एउटा यो लघु उद्योगको कार्यक्रममा सर पनि हुनुहुन्छ, हामी पनि बस्यौँ। यसमा के हुन्छ भन्दाखेरि हामीले छोटा मोटा चाहिँ त्यस्ता लघु वित्तलाई हामीले लगानी गर्ने, उहाँबाट पनि सहयोग हुने त्यस्तो भयो र त्यस्ताको खोजी गर्न हामीले पनि सक्यौँ भने त्यो पनि उपलब्धिमूलक हुन्छ। र यो अस्ति तालिममा बस्यो, हामीले पहिले लेखेर दिइसकेका थियौँ। संस्थाको कारोबार तथा उपलब्धिलाई पर्यवेक्षण गरी व्यवस्थापन गर्नुपर्ने। अन्तमा आन्तरिक लेखा परीक्षणका लागि आवश्यक कागजातहरू उपलब्ध गरी सहयोग गर्नुहुने व्यवस्थापक लेखा समितिका सदस्य मित्रहरू, आवश्यक सल्लाह सुझाव प्रदान गर्ने सञ्चालक समितिका पदाधिकारीज्यूहरू, कर्मचारी र सम्पूर्ण शेयर सदस्यहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस संस्थाको दीर्घकालीन उद्देश्य तथा योजनाबाट तय भएका नीति बमोजिम गतिविधि बढाउन आवश्यक पदाधिकारीहरू सदा एकजुट हुन आग्रह गर्दछु। जय सहकारी, जय सहकारी, जय सहकारी। संयोजक होमनाथ सापकोटा, सदस्यमा हरि प्रसाद सापकोटा र अनिता पौडेल घिमिरे।
1564 सेयर सदस्य रहेको संस्थामा आर्थिक कारोबारलाई पूर्ण रूपमा क्लाउड बेसमा आधारित कम्प्युटराइज प्रणालीमा अभिलेख राख्ने गरिएको छ। साथै संस्थाको मोबाइल एपबाट बिजुलीको बिल भुक्तानी, mobile recharge, telephone recharge, net recharge लगायत खानेपानीको बिल भुक्तानी पनि संस्थाबाट नै गर्न सकिने अध्यक्ष लक्ष्मण ओझाले बताउनुभयो।
अब हाम्रो यस सहयात्री बचतलाई मेरो आफ्नो हो भन्दै आउनुभएका शेयर सदस्य सम्पूर्णमा र हाम्रो यो समिति शेयर सदस्य र आजको लागि यो ठाउँमा हाम्रो निमन्त्रणमा आउनुभएका सबै पाहुनाहरूमा अब अहिलेसम्म हामीलाई सबै ठाउँबाट यो सहयात्रीलाई उहाँहरूको आशीर्वाद र सहयोगबाट हामी केही समय यता अलिकति यो ठाउँमा भएको सहकारीको अलिकति केही प्रगति हुन्छ कि भन्ने सङ्केतमा सबैजनाले पुर्याइदिनु भएको छ। अझै यसलाई उहाँहरूबाट आज जसरी पुरस्कृत हुनुभयो, जसरी यहाँ उपस्थित हुनुभएको छ, त्यही किसिमले अझै यो संस्थाले धेरै आश गरेको छ। अब हामीलाई पनि यो अहिलेको यो ठाउँमा बसिन्जेल एउटा अध्यक्षको जिम्मेवारी दिनुभएको छ, त्यो हामीले गर्ने हो। यो सहयात्री भनेको यहाँ जो आउनुहुन्छ उहाँहरूको हो, हामी कसैको पनि होइन। यो जति शेयर सदस्य हुनुहुन्छ उहाँहरूकै छ। यसको लागि अहिलेसम्म जे भयो हामीलाई दिनुभएको सुझावहरू छ। अब यहाँ आएर बस्नुभएको पत्रकार मित्र, सहकारी शाखाबाट आउनुभएको साथी, अब हाम्रो वडाबाट आउनुभएको साथीहरूमा सबैबाट हामीले एउटा सल्लाह सुझावहरू पाइएको छ, तर उहाँहरूबाट हामीले अरू सबै कुराभन्दा सल्लाह र सुझाव नै हो यसलाई अघि बढाउने सरसल्लाह राम्रो दिनुभएको छ। यसैबाट हामी अघि बढ्ने प्रेरणा मिलोस् र अब हाम्रो आशा पनि यही नै छ। अब जसरी हुन्छ यहाँको यो सहयात्रीमा जति हाम्रो लगभग करिब करिब 1600 जना शेयर सदस्य हुनुहुन्छ, उहाँहरूको मागलाई त्यो आशा पुरा गर्न हामी सबैले सक्न पाऊँ र यो मासबाट पनि जति आएको छ उहाँहरूबाट हामीलाई दिएका सुझाव सल्लाह सुझावबाट राम्रो हुँदै जाओस् र यस्तै यसलाई अर्को वर्ष अलिक अर्को वर्षको हाम्रो यो साधारण सभा गर्दाखेरि अझ राम्रोसँग सकेसम्म शेयर सदस्य सबैजनालाई हामीले निमन्त्रणा गरेर आएर सबैको माझमा अझ राम्रोसँग गर्न पाइयोस् भन्ने एउटा आशा पनि राख्दै यो संस्थाको उन्नति प्रगति र आज आउनुहुने सम्पूर्णमा मेरो धेरै धन्यवाद पनि र अब फेरि फेरिको अवस्थामा पनि जुन बोलाइएको हुन्छ त्यति बेला सबैजना आएर यसको शोभा र यसलाई अझ राम्रो हामीलाई सुझावहरू दिनु होला भन्ने। अब हामी साह्रै सहकारीको विषयमा हामीले जति काम गर्दै गए पनि हामी त्यो धेरै जान्ने पनि भइसकेको हुँदैन। नयाँ नयाँ कुराहरू महिना 6 महिना 1 वर्षमा फेरिएर सरकारी नीतिबाट आएका कुरा हुन्छन्। त्यो कुरामा हामी धेरै अब हामीहरूले धेरै जानिँदैन, एउटा हामी गाउँ स्तरकै मान्छे हो र हजुरहरूको सुझावलाई सधैँ शिरमाथि राख्दै यो बचतको उन्नति प्रगतिको शुभकामना राख्दै या आजको यस कार्यक्रमलाई म यही समापन भएको घोषणा गर्दछु।
कार्यक्रममा नियमित बचत गरे बापत विष्णु प्रसाद सापकोटा, बाल बचत बिबिसा सापकोटा, आर्थिक कारोबारतर्फ सावित्री खवास र कृष्णप्रसाद सापकोटा, अधिक सेयर खरिद मानकुमार श्रेष्ठ, संस्थामा सबैभन्दा बढी सेयर खरिद खिमानन्द कणेल र असल ऋणी हरिश्चन्द्र पराजुलीलाई पुरस्कृत गरिएको थियो। कोभिड-19 का कारण अरू गतिविधि छाडेर संस्थाले पुस 1 गतेदेखि 10 गतेसम्म घर दैलो कार्यक्रम गर्दै सल्लाह सुझाव संकलन गरेको थियो। उपाध्यक्ष भीम प्रसाद सापकोटाले स्वागत मन्तव्य राखेको कार्यक्रमको सहजीकरण राजेन्द्र पौडेलले गर्नुभएको थियो।